भइरहेछ नि थाहा छैन। हाम्रो दिदी चाहिँ त्यहाँ फोनमा बोल्दै हुनुहुन्छ, म चाहिँ हिँड्दैछु। अगाडि चाहिँ बच्चा मम्मीहरू यसरी हिँड्दैछ। म एक्सिडेन्ट भयो यहाँ। कस्तो राम्रो छ नि। बनाउँदैछु तर मलाई क्यामेरा पनि समात्न आएन हो, आएन। कसरी समात्ने हो? एकछिन समातेर पनि हात दुख्दो रहेछ। यो कसरी समात्ने हो? हामी चाहिँ मार्केट जाँदैछौँ यसो सपिङहरू गर्नलाई। खै के गरेर भ्लग बनाउँछ भने थाहा छैन। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। ओ यहाँ चाहिँ होइन बुढा र बुढीहरू मात्रै हिँड्ने क्या बाटोमा पनि सपिङहरू गर्नलाई चाहिँ। अब भर्खरको मान्छेको त्यही हो, पार्टी सार्टी क्लब स्लब आउँदैछन् मान्छेहरू।
होइन नि, कहाँ हो र?
यस्तो छ हाम्रो दिदीको
होइन, यो ठाउँ आएको छैन के म आएको छैन हौ,
आइसक्यो। ल दुई तिनचोटि नै नआए पनि हामी एकचोटि चाहिँ आएको छ क्या यहाँ। पानी पानी आएको छ क्या दिदी एकचोटि।
म आएको छैन हौ सिर्जना।
अनि यहाँ एकचोटि त आएको छ क्या। अस्ति नै म चुरीसँग चाहिँ हिँडिनँ म।
बाटो चाहिँ कुन चाहिँ बाटोबाट आउने हामी?
वा उता हेर्नु न फ्लावर।
हामी कुन चाहिँ बाटो भएछ आउने?
हामी यही सिधै बाटो आएको छ क्या एकचोटि।
म यो भित्र छिरेको छैन हौ।
हामी जतिचोटि आयो नि म चाहिँ यहाँ आएको छैन।
होइन, म छिरेकै छैन यो लिडरमा क्या।
हाम्रो यो मेमोरीको लागि मात्रै हाम्रो पोस्ट।
होइन, यो प्याचमा गएपछि म यहाँनिर छिरेकै छैन कसम के
एकचोटि छिरेको, एकचोटि चाहिँ छिरेको छ क्या तपाईँ र म।
हो र।
अँ
त्यहाँ निक्लिने त्यहीँबाट बोल गर्ने म यहाँ देखेको छुइनँ मैले।
अँ
Where am I?
So I don't know, mobile चाहिँ कसरी समात्दा चाहिँ थाहा छैन, भ्लग गर्ने मान्छे खाएर त्यस्तो
अब डिजी पकेट 4 आउने लाग्छ।
अँ त्यसरी होइन। मलाई यो मोबाइल समात्न आउँदैन, कसरी समात्ने हो भन्नु? तपाईँ अब के भन्न चाहनुहुन्छ कि केही भन्न चाहँदैन नि?
हेर्नु होला, यो हाम्रो रोमनिया हरियाली हो भनेर।
हरियाली चाहिँ यहाँ दुईजना छ।
हरियाली
यो चाहिँ हरियाली होइन कि यो चाहिँ हरियाली।
पछि फेरि गर्मी भयो के अरे, जाडो हिउँ लागेपछि सबै पातहरू जानेछ,
अहिले चाहिँ फुलहरू छ।
हाम्रो घाम डढेछ।
के भन्नु त?
ए निदा डढेछ, हामीले सनस्क्रिन स्टिक पनि ल्याएन।
ओ my God, दुईजना चाहिँ अब कस्तो आयो पनि थाहा छैन, क्यामेरा कसरी समात्ने पनि थाहा छैन।
अझ कति हिँड्न बाँकी छ हामी?
खै टन्नै हिँडेको जस्तो छ, त्यही पनि डर।
अँ भन्नु,
तर आज अलिकति होइन आफूले आफूलाई गोरो देखेको थिएँ कि, तर घामले डरेर प्यात्तै हुने भयो रहेछ म।
म चाहिँ रुगाखोकी चाहिँ निको हुन्छ होला घाममा हिँड्दा नि।
क्याप लगाउनु पर्ने रहेछ त नि।
त्यही त तिम्रो 70 रुपियाँको
अब भएको क्याप के हो? 70 रुपियाँ। त्यो 70 रुपियाँमा चाहिँ निम
ट्याक्स सहित लगाएर यसरी हिँड्ने मेरो 70 रुपियाँ क्या।
हेर्नु न, यस्तो यस्तो फ्रेन्डसिप यहाँ चाहिँ। यो हाम्रो के अरे ओल्डर भर्जन हो, यो चाहिँ हाम्रो रिसेन्टलीको। ल ठिक छ। खै के बोल्ने के बोल्ने हुन्छ, के बोल्ने हो? एउटा के कन्टेन्ट पनि थाहा छैन, कि त नेचर देखाउने हो कि त अब यो नेचर देखाउने हो, त्यही हो। कमेडी पनि गर्न जान्दैन, के भन्न पनि जान्दैन।
यहाँ ड्राई पिकनिक आउनुपर्छ त।
यहाँ राम्रो छ तर आउँदाखेरि।
तिमी यो रुख चढ भने चढ्न सक्छौ?
अह सक्दैन यो।
आउँदैन तिमीलाई चढ्न?
अह कसरी चढ्ने हो अनि? चढ्नु त
यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ
ल चढ्ने।
के दिन्छ ल म चढ।
अँ अहिलेको खाजा म खुवाउँछु, तर यहाँ बस्न दिँदैन होला नि त।
हेर कस्तो हरियाली रहेछ है साथीहरू।
दिन्छ र? कहाँ चाहिँ समात्ने कि क्यामेरा चाहिँ माथि समात्ने कि यसरी तल समात्छ कि कसरी समात्छ? कस्तो मेरो फ्रस्ट्रेसन लेभलै हाई हुन्छ। अब हाम्रो
यो केटाले नि हेर्दैछ क्या, यिनीहरू यो केटाले नि हेर्दैछ, यिनीहरू भ्लगर रहेछ।
तर फेरि युट्युब च्यानल चाहिँ not found क्या, कहिले पनि भेटिँदैन त्यो युट्युब च्यानल चाहिँ फेरि।
अनि मान्छेले आएर you're YouTuber vlogger, के भ्लगर भन्छ होइन, भ्लगर।
Yes you're content creator भन्दा यस भन्छ अनि।
हेर रुखधरि पनि जोडी छ यार, यो पनि जोडी त्यो पनि जोडी।
अनि त्यसपछि ल नि तेरो होइन युट्युबको अब आइडी चाहिँ के हो भन्दाखेरि not found. तर साँच्चै होइन युट्युबको नामै त राख्नुपर्ने अरे नि। ल अहिले नयाँ उ त्यो निस्क्यो के अरे नाम निस्क्यो अब।
नाम नौरान।
अँ नामको not found गर्ने अनि ब्राकेटमा के नाम राखिदिने। ल नामाकरण पनि भयो तर युट्युब च्यानलको चाहिँ ओपनिङ भएको छैन, नामाकरण चाहिँ भइसक्यो। तर कस्तो राम्रो है यो।
यिनीहरू चाहिँ दिदी बहिनी हो कि साथी होला होला?
खै I don't know, साथी होला या त दिदीबहिनीहरू त कहाँ कहाँ टाढाको।
हामीले बाटो त भुलेनौँ नि सिर्जना, त्यही बाटो हो।
अह यस्तो छ जहिले जहिले हिँड्ने नि होइन, बाटो कति लामो अनि होइन, हामीले के भने यस्तो भ्लग गऱ्यो नि त, त्यही भएर हामीलाई के बोलौँ के बोलौँ।
बाटो हो र? होइन, कस्तो होइन, कस्तो कहाँ कुन चाहिँ एरामा जस्तो छ कि। अब त्यो चाहिँ अनि भिडियो हालेर त्यो पछाडिसँग
यस्तो छ क्यामराम्यानको हालत। स्ट्रेस चाहिँ अलि रिलिज हुन्छ जे होस्।
कहाँ छ मन्दिर?
खै कहाँ छ थाहा छैन हौ।
अरू चर्च कस्तो धेरै भेट्थ्यो है हामीले। कति हरियाली कस्तो राम्रो थियो नि।
तर यो क्यामेराले त्यो गर्दैन क्या है, त्यही भएर मलाई ल है, मलाई एउटा ऊ यस्तो छ हालत।
17 प्रो किन्ने हो क्या। मनपर्छ भने छ।
कपाल चाहिँ
ए मेरो चाहिँ
मेरो चाहिँ
यो नि सजाउँछ नि मान्छेले, थाहा छ तिमीलाई?
ए
कलर सलर लगाएर बेच्छ नि, बेच्दिउँ हामी पनि 10-10 रुपियाँमा।
पेट छ वा 10-10 रुपियाँ कसले किन्छ 10-10। हामी चाहिँ आज ऊ काउफ्ल्यान्डमा आएको सपिङ गर्न। सपिङ पनि के भन्नु, किनमेल गर्न।
बिल पनि देखाउन, यहाँबाट मासु किनेर लान्छौँ हामी पछि।
यहाँ ग्रिल अहिले खाजा चाहिँ यहाँबाट खानुपर्छ, सस्तो हुन्छ क्या यो। सस्तोको माल गोजीमा हाल्ने जस्तै हो यो हाम्रो लागि चाहिँ। हामी चाहिँ ऊ दिदी चाहिँ ट्रली लिएर जानुभयो। यस्तो छ जिन्दगीमा।
लाने हो यो नट। हजुर
खजुर यसलाई चाहिँ 19 रुपियाँ। ऊ यहाँ बुढाबुढीहरू बिचरा के खाने हो के लाने हो। रातो दाल छ भने राम्रो न यहाँबाट।
छ, कति रहेछ र?
ए किवीको चाहिँ केजीको 15 रुपियाँ रहेछ।
पानी पनि रहेछ यसमा त, हेर त, खोल्न आउँदैन नि मलाई।
अङ्गुर चाहिँ 12 रुपियाँ छ, कालोको 10 रुपियाँ छ, हरियोको। हामी चाहिँ एउटा एउटा लिँदैछु।
यो बोकाउनु।
हुन्छ। यस्तो च्याउ पनि रहेछ। यसको चाहिँ कति हो यो? 10 रुपियाँ रहेछ।
मुला रहेछ है।
आमामा गोलभेडाको हेर्नु न 15 रुपियाँ मात्र। सागसब्जीहरूमा पाउने भनेको यति नै हो क्या, त्यस्तो केही नै पाउँदैन। अनि के किन्ने हो र? आज चाहिँ मुला पनि रहेछ, अब लगेर जानु पर्ला। यो पनि साग हो भन्छ, तर कस्तो टेस्ट हुन्छ थाहा छैन। यहीँको अरे। अनि यस्तो डल्ले मुला पनि रहेछ आज चाहिँ। अनि यो चाहिँ प्याजहरू हो, हेर्नु न, प्याज हो कि लसुन हो यो? लसुन होला सायद, प्याज। यो दालको चाहिँ कति हो रहेछ? 4 रुपियाँ रहेछ दालको चाहिँ।
मुला पनि गऱ्यो त, आलु गऱ्यो।
अरू के के छ र? तपाईँको चाहिँ 6 रुपियाँ आएछ यसको। लानु पर्ला अलिकति त। वेगुमे कार्तोफ आल। ल हाम्रो चाहिँ यति नै हो। अङ्गुर पनि क्या ठुलो ठुलो छ यहाँ फेरि। यहाँ लसुन 17-18 रुपियाँ केजी छ यस्तो लसुनको। अनि खाएर यहाँ कहाँ खान सक्ने छ त अवस्था पनि यस्तो महँगो छ कि म त। यहाँ चाहिँ यस्तो फुलहरू नि पाउँछ। ए कस्तो राम्रो छ। कुन चाहिँ फुल चाहियो? कति थरीको चिया खान चाहनुहुन्छ यहाँ छ। तर मैले खाने चाहिँ ग्रिन टी चाहिँ छैन जस्तो लाग्यो। हजुर खै ग्रिन टी।
यो कम्पनी चाहिँ धेरै चलेर रहेछ क्या रहेछ है।
भ्लगर बन्ने रे, भ्लगरको ताल यस्तो भइसक्यो फुलित्तै। मान्छे आए पनि क्यामेरा लुकाउनु पर्ने जस्तो।
पिनट बटर पनि पर्ने रहेछ नि त।
अँ पिनट बटर मलाई चाहिएको छ नि, कता छ खोइ?
पिनट बटर पनि ब्यागमा पर्ने रहेछ। यहाँतिर न्युटेला चाहिँ रहेछ।
न्युटेला होइन, पिनट बटर चाहिँ चाहिएको थियो मलाई। मैले त अस्ति उदेशमा जाँदा ठ्याक्क तपाईँले सम्झाउनु भयो, धन्यवाद छ त्यसको लागि। तर कता छ चाहिँ थाहा छैन। कस्तो थाकेको हौ छ्या, यस्तो मान्छेले नि भ्लग गरेर खान्छ त।
भोक लागेर हो क्या,
भोक दुइटा अन्डा खाएर आएको हो त।
के भोक लागेर।
कता छ र पिनट बटर? ए सबै उ त्यो मात्रै रहेछ। के अरे यसलाई के भन्छ अरे, हनीहरू मात्रै रहेछ।
अनि
हनीहरू त के खानु होइन। पिनट बटर चाहिँ मलाई होइन, के चाहिँ
यो किन यस्तो भएको हो? यो किन सेतो भएको? यो राम्रो कि नराम्रो? यो कि चिनी भएको हो र?
राम्रै हो नि। यो त फुलको हो यो।
फुलको हो भने मिठो हुन्छ र?
खोइ
बेनिफिट हो र?
होला। ऊ त्यो हेर्नु न, म्याङ्गो पाइनएप्पलको त छ उहाँ माथि। यो म्याङ्गो पाइनएप्पलको पनि छ, मेरेको पनि छ, सबै छ क्या।
यो स्याउको रहेछ नि त।
अँ फुलको पनि छ। जे पनि महँगो भइसक्यो। अब खाने पनि कसरी हो थाहा छैन।
भिडियो पनि कहाँबाट के उल्टो पुल्टो के भयो पनि थाहा छैन, गर्नु चाहिँ गरेको त त्यो केकहरू बनाउनलाई हुन्छ नि।
रेडी होला नि म यहाँ एकछिनमा।
उयो रेडी हो यो। अनि त्यसपछि यहाँ क्रिमहरू थपेर क्या योहरू चाहिँ उहाँ छ नि सेपहरू। भिडियो नि कस्तो आयो थाहा छैन, बनाउँदैछु तर।
यहाँतिर के गरेको छ
थाकेर प्याक प्याक भइसक्यो। त्यही पनि अब सामान हेर्नलाई चाहिँ छोडेको छैन। यस्तो छ हालत, भोकले प्याक प्याक भइसक्यो। कहिले खान जाने हो थाहा छैन। अलिक छिटो हिँड्नु होला, अहिले हामीलाई यहाँ मार्छ बुढीले। के हो योहरू चाहिँ? टिफिनहरू रहेछ नि त। के हो यो? हेर्दाखेरि नि कस्तो भद्दा। यहाँ चाहिँ साह्रै महँगो भइसक्यो अहिले त।
जुन मलाई आँसु लाग्यो।
यो चाहिँ दाँत माझ्ने ब्रस हो। खै यहीँ गर्नु। खाने भए ल है।
पिचको देखायो भने म खान्न यार, रुगा लागेको छ मलाई।
यस्तो पनि रहेछ, तर म यो खाँदिनँ। म त झन् आइसक्रिम लभर पनि होइन, कसरी खानु? के के हो यो आइसक्रिमहरू पनि। हामी चाहिँ खासमा घुम्न मात्र निस्केको हो कि होइन त दिदी?
सुरुवाल एउटा किन्नलाई हौ। यहाँ कतिको सामान किन्यो हामीले? सुरुवाल एउटा किन्ने।
सुरुवाल मात्रै हो यो चाहिँ। प्याडको दोकान छ कि। यस्तो छ हाम्रो सामानको गति। हाम्रो चाहिँ यस्तो छ खानालाई। के हाम्रो चाहिँ रोमानियन यहाँ ल्याङ्ग्वेजको हुँदैछ।
Doi mici, un cartof, doi bagheta, अनि अर्को के?
मिनी बागे त त्यति हो,
कार्टोफ केमा? मिचको नाममा हाल्ने?
नहाल्नु छुट्टै।
मिचको कार्टोफ?
Da, împreună în aceeași cutie?
No, separate.
यस्तो छ। ए मुख चाहिँ देखाएको छैन रहेछ, सरी ल। यस्तो छ हाम्रो हालत चाहिँ।
अर्को के हो र?
अर्को के होइन, यति नै हो, त्योभन्दा खान सक्दैन हामीले। नगेट्स त के खानु, यो क्रिस्पी पनि के खानु, घरमै छ हाम्रो
ए म त आज त नेगेज पनि बोकेको छ नि। ए म त कति सामान बोक्छु।
छ।
1 किलो बादा नेगेज।
मैले चाहिँ किन केही नै नबोकेर नि मेरो 200 रुपियाँको सामान उठाएको छ। तर मैले के किनेँ दिदी?
तिमी जहिले त्यस्तो भन्छौ कि के किने मैले भन्छौ कि तिमी पछि किनेपछि चाहिँ के है।
न यो एक महिनालाई किन्ने केही नै छ। राम्रो आएको छ।
ए हो, यतिको माथि गऱ्यो भने चाहिँ राम्रो आउने रहेछ।
यतिको गऱ्यो भने क्यामराम्यान फ्रीको माल गोजीमा हाल भन्ने जस्तै छ यहाँ। अर्को त्यो चम्चा पनि दिदी एउटा एउटा।
हाल्ने?
अँ अब कसरी लाने हो? यत्रो छ, यहाँ पनि छ सामानहरू, त्यो यहाँ पनि छ।
ए म गाडी बोलाउँछु। अब हामी चाहिँ होइन गाइज सामान किनेर खानेकुरा, यो झोलाभरि खानेकुरै खानेकुरा छ है, खाने हो।
अब गएर खाने हो।
अनि हामी चाहिँ मार्केट आएको हो ल।
अब
के भन्छ अब नेक्स्ट भ्लगमा भेट्नेछौँ भने आहा गर नि त, आहा गाइज गर न, यस्तो क्यामेरा छोप न।
आहा घाम।